उपस्थित भएका छौँ। दमक बहुमुखी क्याम्पसको तर्फबाट हाम्रो बिबिएस प्रथम वर्षका विद्यार्थीहरू हुनुहुन्छ, त्यस्तै कक्षा 12 म्यानेजमेन्टका विद्यार्थी हुनुहुन्छ भने बिए एवं बिएडको विद्यार्थीहरू हामी जम्मा 9 बस आज दमक बहुमुखी क्याम्पसबाट यहाँ आएका छौँ। र अहिले हामी यो जुन फ्याक्ट्रीमा आएका छौँ, बेसार फ्याक्ट्री, यसको बारेमा अपरेसन सिस्टम कसरी सञ्चालन भइरहेछ, कहिलेदेखि यो सञ्चालन भएको, यसको च्यानल अफ डिस्ट्रिब्युसन कस्तो चलिरहेको छ भन्ने बारेमा
म्यानेजर झगेन्द्र राई।
जानकारी गराइदिनु हुन म आदरणीय सर झगेन्द्र राईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला।
सम्पूर्ण नमस्कार। तपाईँहरू दमकबाट विद्यार्थीहरू हुनुहुँदो रहेछ होइन, आइदिनु भयो।
ठुलो स्वरमा बोलौँ।
अब हामीसँग माइक छैन, हुन त अर्कोसम्मको माइक बोकेर आएको भए पनि हुन्थ्यो रहेछ है। त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु भयो, हाम्रो लागि त्यही खुसीको कुरा हो। यो माया धराने बेसार उद्योग चाहिँ वडा नम्बर 20 स्थित विष्णु पादुका भन्ने ठाउँमा हो। तपाईँको अर्को पनि तल वडा नम्बर 20 स्थित नै माया धराने साबुन पनि छ। त्यसले गर्दाखेरि तपाईँहरू यो एउटा अवलोकन शैक्षिक भ्रमण नै होला होइन, अवलोकनको लागि नै आउनुभएको होला हजुरहरू।
हजुर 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 हजुर,
यो माया धराने बेसार, मेरो नाम चाहिँ झगेन्द्र राई हो। म चाहिँ यो माया धराने बेसार फ्याक्ट्रीको अहिलेको सञ्चालक समितिको सदस्य प्लस व्यवस्थापक पनि को भूमिका निर्वाह गरेको हुनाले भएको हुनाले तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नबोल नबोल नबोल।
अब यो माया धराने बेसार के छ, कस्तो छ, कसरी हुन्छ भन्ने उहाँ सरले मलाई जिज्ञासा राख्नुभएको छ। हजुरहरूको पनि त्यही होला होइन। तपाईँहरू सबैजना विद्यार्थी नै हुनुहुँदो रहेछ, सबैजना चाहिँ इच्छुकै हुनुहुँदो रहेछ। माया धराने बेसार भनेको तपाईँको स्थापना भएको धेरै पनि भएको छ, जम्मा पाँचौँ महिना मात्रै हुँदैछ, पाँचौँ महिना, 5 महिना भयो।
5 महिना भयो अहिले।
त्यसले गर्दाखेरि हामीले अहिलेसम्मको बिक्री हामीले अहिले बिक्री पनि हाम्रो लगभग लगभग गर्दैछौँ। हामीले 1 करोड जति, लगभग लगभग 1 करोडभन्दा माथि नै भइसकेको छ। तर हामीले बेचेको मात्रै होइन, हामीले बेच्छौँ पनि, त्यसैले किन्छौँ पनि, सानो सानो कुराहरू पनि त्यहीँबाट किन्छौँ, अनि फेरि त्यो अरूलाई दिन्छौँ, फेरि त्यो पैसाहरू चाहिँ हाम्रो चाहिँ त्यसलाई नै राउन्डिङ गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू यसरी आउनुको मुख्य कारण भनेको एउटा माया धराने बेसार उद्योगले गर्दा मात्रै आउनुभएको होला सायद, नत्र भने विष्णु पादुकामा जो कोही आउनु हुँदैन क्या यसरी। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि माया धराने बेसार यो हाम्रो धरानको नगर प्रमुख हर्कराज राईज्यूले उहाँको कन्सेप्टमा बनाएको यो फ्याक्ट्री, जुन अहिले चाहिँ यहाँ हाम्रो चाहिँ 12जना जतिले काम गर्नुहुन्छ।
हजुर,
यो चाहिँ यो तपाईँको बेसार चाहिँ यो धरान बिचको विष्णु पादुका एरियामा नै उत्पादन हुन्छ कच्चा पदार्थहरू।
लोकल।
तपाईँको यो हामीले बाहिरको ल्याएको छैन, कुनै समय मिलेछ भने हामी धरानभन्दा बाहिरबाट पनि ल्याउँछौँ। त्यसले गर्दाखेरि हामी अहिले तपाईँको यो माया धराने बेसारमा चाहिँ के गर्दैछौँ भन्दाखेरि अहिले सानो अवस्थामा छौँ, हामी जिरो लेभलमा छौँ। हाम्रो सोचाइहरू धेरै ठुलो छ, राखेका पनि छौँ, मेयर साहबले पनि ठुलो राख्नु भएको छ। के भन्दाखेरि हाम्रो अहिले यो एउटै भित्र हाम्रो मेसिन पनि छ, हाम्रो काम गर्ने ठाउँ पनि त्यहाँ एउटा भएको कारणले भोलि यहाँ हाम्रो चाहिँ नि तपाईँको यो ठुलो वरिपरि नै फ्याक्ट्री बन्ने भन्ने हाम्रो सोचाइ छ, हामीले सोचेका छौँ। के छ भन्दाखेरि हामीसँग बजेट थोरै भएको कारणले अहिले दुःख गरिरहेको हुनाले अब भोलि चाहिँ हाम्रो एउटा हाम्रो कन्सेप्टमा चाहिँ के छ भन्दाखेरि अटोमेटिक मेसिनहरू, आफै चल्ने मेसिनहरू पनि ल्याएर धुने, खुर्काउने, चिल्ल्याउने मेसिनहरू ल्याएर त्यस पछाडि चाहिँ उसिन्ने, सुकाउने, अन्त चाहिँ नि पिठो बनाउने, यसरी चाहिँ हामीले गर्दै गर्दै लाँदैछौँ। भोलि पर्सि हाम्रो सोचाइमा चाहिँ त्यो हो, तर हामीले अलिकति आर्थिक अभावको कारणले हामी अहिले जिरोमा छौँ, हामी त बेसिक लेभलमा मात्रै सर्दैछौँ। तपाईँहरूले पनि, विद्यार्थीहरूले पनि यो सिक्नुको मेन यहाँ आउनुको कारण चाहिँ माया धराने बेसार उद्योगमा आएर केही सिक्नुको लागि नै आउनुभएको होला। अहिलेको विद्यार्थीहरूले प्रायः हामी पनि विद्यार्थी नै भएको कारणले पढ्छौँ मात्रै। अब यसरी केही न केही चाहिँ अलिकति काम गर्दै गयो भने
मैले अलिकति भूमिका भए हामीहरूले किन ल्यायौँ त, हाम्रो मेन डेस्टिनेसन कहाँ थियो भन्दा नमस्ते झरना थियो। तर यहाँ फ्याक्ट्री किन ल भिजिटमा ल्याइयो भने यत्रो हामी जुन 350-400 विद्यार्थी आएका छौँ, यो मध्येबाट एकजनाले इन्टरप्रेनर भएर चाहिँ यसरी लोकल प्रोडक्टहरूलाई चाहिँ प्रड्युस गरेर यहाँहरूले इन्डस्ट्री इस्टाब्लिस गरिदिनु भयो भने सबभन्दा सक्सेस त्यति नै मलाई चाहिएको।
सबैले इन्टरप्रिनर हुँदैन। यहाँ मध्येबाट एकजना दुईजनाले चाहिँ यो जुन कन्सेप्ट लिएर चाहिँ यहाँहरूले पनि आफूले पनि पढाइ सँगसँगै यसलाई चाहिँ प्र्याक्टिकलमा चाहिँ उतार्नुहुन्छ भन्ने गोल अब्जेक्टिभ राखेर चाहिँ यो आज हामीले यो ठाउँ ल्याएका छौँ। यस पछाडि हामी श्रम संस्कृति पार्क, त्यसपछि हामी सिधै नमस्ते झर्ना जान्छौँ र रिटर्न ब्याक भेरेटार हुँदै हामी भ्याइयो भने समय भयो भने बुढा सुब्बा निक्लेर आउने भन्ने हाम्रो रुट जे छ अस्ति कलेजबाटै हामीले फाइनल गरेको रुट छ र अहिले यहाँ ल्यायो। अब यहाँ हाम्रो एउटा ग्रुप फोटो सेसनको पनि कार्यक्रम रहेको छ। यहाँहरूभित्र केही त्यस्तो जिज्ञासा केही छ भने यहाँहरूले राखिदिनु होला, केही छ भने, छैन भने एउटा हाम्रो टिम मिलेर एउटा ग्रुप फोटो लिउँ भनेर म अनुरोध गर्न चाहन्छु। केही छ जिज्ञासा भन्नु त?
केही प्रश्नहरू छन् भने राखौँ साथीहरू।
नाफामा चलिरहेको नाफामै
ल सोध न, सोध न, सोध।
यो हाम्रो म्यानेजमेन्ट टिमसँग चाहिँ एउटा के क्वेसन भने हामी पनि बिजनेस पढिरहेको स्टुडेन्ट हो।
चलिरहेको छ कि यो घाटामा चलिरहेको छ, यो कस्तो चलिरहेको छ?
आज धेरै जस्तो सबै हामी बिजनेस फ्याकल्टीबाट छौँ होइन।
हजुर हजुर
जस्तै कि तपाईँले अघि के भन्नुभयो भन्दै गर्दा 5 महिनामा चाहिँ 1 करोड जतिको तपाईँले सेल गर्नुभयो। जस्तै कि यो एउटा लोकल फ्याक्ट्री हो, लोकल यहीँको प्रोडक्टलाई उत्पादन गरेर सेल गर्ने बेच्ने भन्ने हो।
हजुर।
त्यस्तै किसिमको हामीले पनि गाउँठाउँमा गर्न सक्यौँ भने 1 करोड जतिको सेल गर्दै गर्दा चाहिँ हामीले प्रोफिट कति चाहिँ बचाउन सकिँदो रहेछ र त्यसको कस्टिङ चाहिँ कति आउँदो रहेछ त त्यस्तो विषयहरू।
तपाईँको यस्तो छ सर, तपाईँको प्रश्नको उत्तर चाहिँ अब जस्तै यति बेचियो, एक करोड जतिको बेचिसक्यो भन्ने खालको कुरोमा अब कति आउँदो रहेछ नाफा भन्ने कुरा आयो नि त होइन?
जस्तै कि 1 करोडको सेल भयो 5 महिनामा, त्यो त एउटा बिजनेसको हिसाबमा 5 महिनामा 1 करोड सेल हुनु भनेको त ह्युज एउटा ठुलो कुरा नै हो।
हजुर हजुर हजुर।
त्यति त जुनै जेने तेने जुनै अर्गनाइजेसनले गर्न सक्दैन।
अब यस्तो छ सर,
त्यसमा चाहिँ जस्तै कि 1 करोड जतिको हामीले सेल्स गर्दै गर्दा चाहिँ कस्टिङ चाहिँ कति जस्तो आउँदो रहेछ र त्यसबाट नाफा चाहिँ कति
तपाईँको र मेरो चिनिन्छ त्यो? के चिनिन्छ? मेरो पल्लो हो। हो,
अब हामीले
लिन सकिँदो रहेछ?
एउटै पर्थ्यो जुम्ल्या होइन?
ठ्याक्कै अहिले क्यालकुलेसन गरिसकेको छैनौँ, हामी गर्दैछौँ, दौरानमा अन्तिम चरणमा छ।
ए अँ
हामी अब के गर्छौँ भने तपाईँहरूको मास नै पछि हामी कति खर्च भयो, के भयो, कसरी किन्यो, सबै जिरो लेभलदेखि हिसाब किताब हुन्छ।
अँ अँ ए
हामी सार्वजनिक गरेर नगरपालिकालाई दिनुपर्ने पहिलो किस्त अब हामी चाँडै नै बुझाउँदैछौँ।
ए ए ए
तपाईँहरूले त्यो मिडिया मार्फत हेर्नुहोला, हाम्रो सबै कुराहरू चाहिँ मिडिया मार्फत नै हुन्छ।
यो चाहिँ नि जोडे नगरपालिकाको
यो तपाईँको तपाईँलाई मैले भनिहालेँ, मैले भन्न बिर्सेछु।
ए त्यसो भए त्यसको अँ
हो, त्यो चाहिँ भन्नु।
यो चाहिँ यो माया धराने बेसार फ्याक्ट्री जस्तै उद्योग छ नि, यो भवन पनि नगरपालिकाबाटै बनेको हो।
ए
ए हो, त्यही त यहाँ बुझाबुझ चाहिँ भयो यसमा।
धरान नगरपालिका मेयर, धरानको मेयर हर्कराज साम्पाङ राईज्यूकै कन्सेप्टमा बनेको यो जग्गा उपलब्ध गराउने यहाँका विभिन्न सञ्चालन समिति, राजनीतिक दल साथीहरू अनि विभिन्न के भन्छ तपाईँको समाजसेवी साथीहरूबाट चाहिँ मिलेर चाहिँ यो जग्गा उपलब्ध गराउने भूमिका यहाँ सबैको छ। त्यसले गर्दाखेरि उहाँको कन्सेप्टमा यहाँ बनाउने भन्ने हाम्रो पनि एउटा सल्लाह भइसकेपछि सबैजनाले चाहिँ रुजु भइसकेपछि हामीले बनाएको हौँ।
ए ए
सम्पूर्ण खर्च उहीँबाट हो होइन, यो बनाउनेदेखि लिएर तार घेरा भन्ने मात्र
ए हजुर हजुर।
नगरपालिकाको
समितिको काम के हो भने नगरपालिकाले सिधै चलाउन नमिल्ने भएको कारणले स्थानीयवासीलाई चाहिँ नि चलाउनु पर्ने रहेछ अनि उपभोक्ता समितिले चलाउनु पर्ने भएर स्थानीयवासी यहाँको उपभोक्ता समितिले हामीले चलाएको हुनाले
उपभोक्ता मार्फत
ए
यहाँ हामीले लगानी समितिले लगाएको छौँ। अहिले हाम्रो भनेको तपाईँको समितिबाट 5 लाख उठाएर प्लस 4 लाख 9 लाखबाट सुरुवात गरेको, तर हामीले यहाँ सियो पनि किन्नुपर्छ, धागो पनि किन्नुपर्छ, सबै यहीँबाट हो।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले सबै जे जस्तो हुन्छ भएको कुराहरूलाई सबै चुस्त दुरुस्त राखेर कतिको सामान किन्यो, कतिको के को सब हिसाब कटाएर भोलि
भाइ
ए
नगरपालिकालाई पनि हामी राम्रो तरिकाले मुनाफा दिउँ। सबैभन्दा माया धरानाले पहिलोचोटि राम्रो कर तिर्छ कि भन्ने खालको एउटा हामीले आशा बोकेका छौँ होइन। हामी चाँडै नै यो गर्छौँ, तपाईँहरूले हाम्रो मिडिया मार्फत पनि देख्न सक्नुहुनेछ।
ए भने पछाडि अँ
त्यति बेला म पनि तपाईँहरूलाई चाहिँ तपाईँहरूले सोध्नुभएको प्रश्नको उत्तरहरू त्यहाँ पनि पाउनुहुनेछ,
त्यहीँ आउँछ होइन?
ए होइन, हामी चाहिँ कस्तो भने
त्यहीँ आउँछ।
अटोमेटिकली।
अब यो Organisation भनिसके पछाडि यो त्यतातिर पनि गइयो, क्यालकुलेसनतिर पनि गइयो र मात्रै हो।
Question. म चाहिँ
आफ्नो परिचय दिएर गर न।
ठिकै छ ल त्यसो भए।
Okay, so everybody, I'm Sujal Bhattarai from Damak Multiple Campus, currently studying Bachelor of Arts, I guess. So I have two questions, one informal and formal. So let's go with the formal first. हजुरहरूको चाहिँ मार्केटिङ प्लान चाहिँ कस्तो छ?
हाम्रो मार्केटिङ अहिले तपाईँको अहिले पहिला हाम्रो रफ्तारमा यहीँ हामीले 3 लाखको त यहीँ हामीले उद्घाटनमै बेचेको हो होइन।
हजुर।
त्यस पछाडि हाम्रो मेन भनेको बाहिर हाम्रो जति पनि शुभचिन्तकहरू हुनुहुन्छ बाहिरै हुनुहुन्छ, बाहिरको मान्छेले यति माया गर्नुभएको छ, फेरि यहाँकोले माया गर्दैन भन्नुभएको, यहाँकोले माया छ तर उहाँ यहाँभन्दा माया उहाँ हुँदो रहेछ। जो मान्छे आफ्नो देशदेखि अर्काको देशमा गएर पाइला टेकिन्छ त्यस पछाडि देशप्रतिको माया हुन्छ होइन।
ओके.
त्यसले गर्दाखेरि उहाँहरूले माया ममता हाम्रो चाइनामा चाहिँ अलिक पुगेको छैन, नभए लगभग लगभग सबै देशमा हामी पुगिसक्यो। अहिले अन्तिममा विदेशमा हाम्रो सबै विदेश जाने हो। त्यसले गर्दाखेरि हाम्रो के छ भन्दाखेरि अहिले अन्तिम अमेरिका चाहिँ हाम्रो अलिक जानु सकेको थिएन, अहिले लास्ट अन्तिममा अहिले चाहिँ अमेरिकामा जाँदैछ, अमेरिकामा जाँदैछ अहिले।
A, international level. That's good news. Informal question.
अस्ति अघि तपाईँले एक्चुअल नम्बर चाहिँ भन्न सक्नु भएन होइन, तर एक्चुअल नम्बर चाहिँ भन्न सक्नु भएन नि, भन्नाले एक्चुअल सङ्ख्या।
हजुर हजुर हजुर
तर तपाईँको विचारमा चाहिँ लो, मिडियम र हाईमा चाहिँ नि हाई भनेर चाहिँ प्रफिट, अलिक प्रफिट सम्झिनु होइन, डेफिसिट र लसमा चाहिँ कस्तो रिलेसन छ जस्तो लाग्छ
हजुर। हाम्रो अहिले त्यस्तो
तपाईँको अन्दाजी हिसाब भन्नु नि?
हाम्रो त्यस्तो अहिले हामीले त्यो क्यालकुलेसन गरिसकेको छैन सर, हामी गरिसकेपछि त भन्नुपर्छ।
ए
हामीले हचुवाको भरमा बोलेर भोलि त्यो कुरा पुगेन भने त राम्रो हुँदैन।
होइन, मैले एक्चुअल मागेको होइन कि इन्फर्मली भने नि त।
जस्तै कि बिजनेस भइसके पछाडि क्यालकुलेसन त अलिकति नर्मली हुन्छ होला नि त।
अब त्यो
जस्तो कि समिति नै फाल्टै छ भन्नुभयो, अथवा यो चाहिँ सबै ह्यान्डओभरै नगरपालिकाले ह्यान्डलै नगरपालिकाले गर्ने हो कि के हो?
मलाई एक्चुअल नम्बर चाहिएको होइन, जस्तै मिडियामा पनि तपाईँले यो एक्चुअल नम्बर भन्नु पर्दैन होइन, तपाईँको हिसाबमा चाहिँ कस्तो चल्दैछ मात्रै सोधेँ क्या, लो, मिडियम, हाईमा।
अहिले त हाम्रो त हाईमै चलिरहेछ, हाईमै चलिरहेछ, चल्छ हाम्रो हाई नै चल्छ।
ए त्यो राम्रो कुरा हो, त्यतिकै
हाम्रो कन्सेप्ट अनुसार गयो भने अझै राम्रो चल्छ।
हुन्छ। Best of luck I guess. धन्यवाद। त्यति क्वेसन छ
हाम्रो यहाँ होइन सरहरू पनि हुनुहुन्छ, सरहरूको पनि परिचय गरौँ अलिकति, म्याडमहरूको पनि परिचय गरौँ।
हजुर।
यता सुजल चापागाई, लु त लु लु यहाँ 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 एम सर
यतापट्टि उभिदिनु भयो भने यति लाइट पर्दैन थियो। यतापट्टि को म्याडमहरू?
यहाँ आउनुहोस् त, ल ल ल।
यहाँ बस बस बसिदिनु, यहाँ परिचय गरौँ।
ढिलो भयो।
यता यता एम सर, उता म्याडमहरू हुनुहुन्छ।
ए sorry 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 sorry.
Asmita madam अगाडि आउनु न, मेका दुलाल अगाडि आउनु।
उहाँसँग त हाम्रो चिनजान पनि छ।
आजको मेन हामीहरूले उहाँले एकदम गाइड गरिरहेको
भर्खर यो सुरुवाती अवस्था रहेछ, अझै विकास गर्दै लानु होला होइन। फेरि फेरि अब मौका मिलेछ भने फेरि पनि आउँला।
हजुरको परिचय?
यता म्याडमको अनु म्याडमको
अनु अधिकारी, त्यही समाजशास्त्र पढाउँछु।
ए हजुरको
नमस्कार, म कल्पना खतिवडा।
कुन फ्याकल्टीबाट हुनुहुन्छ?
म एजुकेसन।
यता सर।
नमस्कार, म विनोद चापागाई,
म्यानेजमेन्ट।
म प्रेम सङ्ग्रह।
सर, जस्तो तपाईँले एज अ तपाईँ टिचर हुनुहुन्छ होइन, यहाँनिर तपाईँहरूले
म सबिन गौतम, दमक क्याम्पसको विद्यार्थी, साथै पूर्व समिति सदस्य विद्यार्थी।
उता अस्मिता म्याडम उता हुनुहुन्छ ल, उता
रविन्द्र सर।
अस्मिता, त्यो हजुरको नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो अस्मिता सिटौला अधिकारी।
कुन सब्जेक्टमा हजुरको?
मेरो इकोनोमिक्स।
हामी केही एकछिन बोलौँ अलिकति थोरै, कस्तो लाग्यो भनेर।
धन्यवाद। हस्। आदरणीय दर्शकहरू, आज कार्यक्रमको अन्तमा हामी आइपुगेका छौँ।
को दिदीहरू ल आउनु न एकैछिन यहाँनिर, ल यहाँ आउनु न थोरै।
टुकाको यो प्राङ्गणभित्र घामले पनि मङ्सिरको बेला पनि घामले तताइराखेको छ। दमक क्याम्पसदेखि आउनुभएका सर मिसहरू, भाइ बहिनीहरू सम्पूर्ण तिमीहरूले अहिले हामी देखिराखेका छौँ र कार्यक्रमदेखि
राम्रो लाग्यो भनिदिनु सिधै। किन टाढेको फेरि? ठिकै छ, ओके। त्यही त थोरै आइसक्यो।
आदरणीय दर्शकबिनहरू, हामी अहिले धरान उपमहानगरपालिकादेखि 20 नम्बर आइपुगेका छौँ। 20 नम्बर चाहिँ कस्तो ठाउँ छ भन्नुहुन्छ भने यो भन्ज्याङ, विष्णु पादुकाको काख भन्ज्याङमा आइपुगेका छौँ दर्शकबिनहरू। यसमा पनि हाम्रो विष्णु पादुकाभित्र हाम्रो बेसर फ्याक्ट्रीमा हाम्रो केन्द्रीय सदस्यज्यू हामीले देख्नु पाएका छौँ। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
हजुर नमस्कार सेवारो।
हजुरले श्रम संस्कृति पार्टीमा आबद्ध भएर काम गरेको निकै वर्ष नै भइसकेको रहेछ, हामीलाई त्यो जानकारी थिएन। हजुरसँग पहिलोपल्ट भेटमा मलाई पनि मेरो च्यानलबाट तपाईँसँग भेट्दाखेरि अति गर्व लाग्यो। आजको भ्रमण कस्तो र कहाँसम्मको भ्रमण हो सर?
धन्यवाद मित्र साथी। तपाईँलाई एउटा के जानकारी गराएँ भने म यो समूह समाज, यो हाम्रो दमक बहुमुखी क्याम्पसको विभिन्न फ्याकल्टीमा विभिन्न विषयमा पढ्नुहुने विद्यार्थीहरूको एउटा टोली रहेछ।
हजुर हजुर
उहाँहरूको टोली चाहिँ यता हाम्रो नमस्ते झरना भेटार घुम्ने जाने प्याकेज रहेछ।
हजुर
त्यो प्याकेजको मलाई जानकारी पाएअनुसार मलाई चाहिँ उहाँहरूले चाहिँ हामी धरान जाँदैछौँ भनेपछि ए ठिक छ, धरान जाँदै हुनुहुन्छ भने त्यहाँ हाम्रो बेसार फ्याक्ट्री छ, बेसार फ्याक्ट्री पनि घुम्न सक्नुहुन्छ, श्रम संस्कृति पार्क छ, अर्को बहुसांस्कृतिक पार्क छ, त्यो पार्कहरू पनि घुमेर तपाईँहरूले अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ।
हजुर
विकासका क्रमहरू, विकासका उदाहरणहरू कसरी गर्न सकिँदो रहेछ, सानो सानो कुरा हुन त ठुल्ठुलो कुराहरू छैन यहाँ, उत्पातै संसारै चन्द्रमै तल झार्ने कुरा त छैन, तर सानातिना कुराहरू छन्।
हजुर हजुर
साना साना कुराहरू भए पनि कसरी चाहिँ एकदमै आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट गर्न सकिँदो रहेछ भन्ने एउटा चेतना अथवा यहाँ विद्यार्थीहरूलाई देखाइदिन यहाँ सरहरू आउनुभएको छ, दमक क्याम्पसका लेक्चरहरू, उहाँहरूलाई पनि जानकारीका लागि अनि त्यही विषयमा आएको हो।
हजुर। हजुरलाई मैले भनिराख्नु पर्दाखेरि यो झुल्के घाम झुल्किराख्दाखेरि पार्टी र सङ्गठनको कुरा गर्दाखेरि श्रम संस्कृति पार्टी मेयर साम्पाङले जोडिसक्दाखेरि हजुरलाई मेयर साम्पाङकै पार्टी चाहिँ किन?
अब देशमा काम नगरिकन म पनि त्यही हो, मेयर साहबले जे बोल्नुहुन्छ जे बोल्ने हो, हामी त्योभन्दा फाल्टु बोल्ने अवस्थामै छैनौँ।
हजुर हजुर,
किनकि काम नगरिकन केही पनि बन्दैन, केही नहुने रहेछ भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ, हेरिसकिएको छ, देखिसकिएको छ।
ज्यू,
विभिन्न देशहरू, विभिन्न विकसित मुलुकहरू, अविकसित मुलुकहरू कसरी अविकसित हुनुभयो, विकसित मुलुकहरू कसरी विकसित भइरहेछन् होइन, त्यो उदाहरण हेर्दैखेरि पनि अब हामीले यसमा तपाईँहरूले पनि, मिडियाकर्मी साथीहरूले पनि यसमा किन कसरी कहाँ के भनिराख्न पर्दैन होला।
हजुर। यहाँ हजुरले यसो भन्दै गर्दा फेरि पनि हामी भन्छौँ केन्द्रीय सदस्य, हजुर यो केन्द्रीय सदस्य त कतिलाई त थाहा पनि रहेनछ भन्ने कुरा हामीले बुझ्दछौँ। अब हजुरलाई मैले त्यतातिर गइनँ, यसको पाटोतिर लागे। केन्द्रीय सदस्य हुँदाखेरि आर्थिकको कतिको चपेटा पर्छ सर?
आर्थिक पर्छ, तथापि आफ्ना सबै कुराहरू छोडेर, आफ्ना सबै समस्याहरू, आफ्ना यथावत समस्याहरू त छँदैछन्, तर तिनीहरूलाई छोडेर हामीले देशका लागि भनेर, यो देशकै लागि, देश समृद्धिका लागि, देश विकासका लागि एउटा मात्रै अब पथ छ, हर्क साम्पाङ पथ।
हजुर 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 हजुर
उहाँको भिजन, उहाँको उद्देश्य, उहाँका सपनाहरूलाई चाहिँ साकार पारिन्छ कि भन्ने झिनो आशाका साथ लागेका छौँ।
हजुर
तर अब झिनो आशा होइन, हामी एकदम गौरवका साथ अब हामीले पार्टी पनि दर्ता गरिसकेका छौँ।
हजुर हजुर।
अब चाहिँ त्यसको उपाय छैन, विकल्प छैन।
अब हामी तपाईँसँग कुरा गर्नुभन्दा पनि भाइ बहिनीसँग पनि कुरा गर्छौँ।
हुन्छ,
अन्तमा हजुरलाई मैले एउटा प्रश्न तेर्साएँ, अब आउने फागुनको चुनावमा हजुरको उम्मेदवारी हुन्छ कि हुँदैन?
अब त्यो मेरो उम्मेदवारी हुन्छ हुँदैन भनेर म हाम्रो सुरुमै के भनिएको छ भने कुनै पनि पद र प्रतिष्ठाका लागि, पद र उद्देश्यका लागि चाहिँ नगर्नु, देशका विकासका लागि काम गर्नु, काम गर्ने हो भने आउनु, होइन भने नआउनु भन्ने कुरा मेयर साहबको पटक पटकको दिनै पछिको स्ट्याटसले बताएकै छ।
हजुर
तथापि हामी त्यो आकाङ्क्षी भएर आएको चाहिँ होइन, मेरो व्यक्तिगत कुरा चाहिँ
हजुर, ठिक छ। सरलाई मैले अलिकति क्वेसन घुमाएर केही कुरो म अड्किनु पर्यो, तर आज विशेष गरेर हजुरहरूको भ्रमण टोली छ साना साना नानी भाइ बहिनीहरूको।
हो।
फेरि हामी तपाईँसँग अरू बेला कुरा गर्छौँ, अहिलेलाई हामी बिदा माग्छौँ। हामी भाइ बहिनीसँग कुरा गर्छौँ, अर्को दिन हामी तपाईँहरूसँग भेट भएर फेरि अरू पनि केही क्लिपहरू चाहिँ जोड्नु बाँकी छ। हस् त, धन्यवाद।
हस् हस् हस्।
आदरणीय दर्शकबिनहरू, हामी अहिले कोकाको भन्ज्याङमा छौँ। त्यसमाथि पनि हाम्रो बेसार फ्याक्ट्रीको अवलोकन गर्नुको निमित्त झापादेखि उहाँहरू आउनुभएको छ। साना साना भाइ बहिनीहरू, जेनजी तहका भाइ बहिनीहरूलाई पनि यहाँ देखाउँदैछौँ हामी। उहाँहरू सबै जेनजी हुनुहुन्छ। अहिले हुन त नेपालमा प्रख्यात नाम हुनुभएका छन् जेनजी भनेर, राम्रो नराम्रो काम सबै भएको छ। कार्यक्रममा स्वागत छ सर।
ल नमस्कार।
तपाईँहरू झापादेखि यहाँ आउनुभयो, यो पहिलोपल्ट दमक
हजुर, दमक मल्टिपल क्याम्पसबाट हामी विद्यार्थीलाई अब दमक मल्टिपल क्याम्पस
मल्टिपल क्याम्पसबाट विद्यार्थी कति सयजना आउनु भएको छ सर?
विद्यार्थी हाम्रो 9वटा गाडीमा आएको, तर कतिपय उतै रहे, त्यो तल पार्क हर्कसङ्गम पार्कमै उहीँ छन्, बाटो अप्ठ्यारो भयो भनेर उतै बसे।
आउनु सकेन।
हामी 4-5वटा गाडी चाहिँ आयौँ।
यो सबै एउटै कलेजको भाइ बहिनीहरू, यो पब्लिक हो।
एउटै कलेजको, Public college.
यसो गरी राख्दाखेरि यी साना साना नानी बाबुहरू नै भन्नु पऱ्यो, अब हाम्रो त भाइ छोराहरू जस्तै हो है।
हजुर,
उहाँहरूलाई तपाईँहरूले यो बेसरै फ्याक्ट्री देखाउनुको कारण चाहिँ के होला?
अहिले यसो अर्ग्यानिक हो अरे भन्ने सुनेको थियो, त्यही भएर म पनि पहिलोचोटि आउँदैछु, कस्तो रहेछ हेरौँ भनेर विद्यार्थीलाई घुमाउनु ल्याएको।
हजुर,
यो एउटा शैक्षिक भ्रमण भनौँ न।
विद्यार्थी शैक्षिक भ्रमण। अनि देशमा त के कति आजदेखि त विद्यालयहरू बन्द पनि भन्ने आएका छन्, के छ सर यसको?
आजदेखि
हजुर, स्कुल
स्कुलको बारेमा हामीलाई थाहा हुँदैन, हाम्रो क्याम्पसको
त्यो
कलेज, ए कलेज क्याम्पसको चाहिँ त्यो भएन भनेपछि यो साना साना नानी बाबाहरू नै भन्नु पऱ्यो होइन, उहाँहरूले आज बेसार फ्याक्ट्री हेर्छ।
छैन।
तपाईँहरूको विषयमा चाहिँ यस्तो यो चिजलाई चाहिँ तपाईँहरूले प्रयोग गर्नु भएको छ कि छैन, यसको अध्ययन हुन्छ कि हुँदैन?
त्यस्तो त अध्ययन अब नेपालमै छैन होला सायद, होइन? कृषि क्याम्पसहरूमा त होला, अब हाम्रो त त्यो अध्ययन पढाउनु।
यस्तो छ, यो विशेष त विद्यार्थीलाई नयाँ कुरा देखाउँ भन्ने उद्देश्य हो।
हजुर
त्यो उद्देश्यका साथ यहाँ हामीले अब हर्क साम्पाङजीलाई पनि अलिकति चाहिँ उहाँले गरेको काम पनि हेरौँ न त कस्तो छ भन्ने कुरामा चाहिँ हाम्रो केन्द्रित भएर यो आयौँ।
हजुर हजुर हजुर
विद्यार्थीहरूले पनि केही कुरा सिकौँ, घरमा पनि आफ्नो रियल लाइफमा पनि यसरी अर्ग्यानिक चिजलाई प्रयोग गरेर हामीले पनि सदुपयोग गर्न सक्छौँ भन्ने कुराको पनि एउटा ज्ञान भएको छ।
हजुर। यो सबै तपाईँको चाहिँ नि +2 सकेका भाइ बहिनीहरू छ। अब यति बेलाको जुन एउटा पैसा छन्, एउटा पैसा छन् भन्छन्, उहाँहरूसँग त पैसा छ, पैसा छैन अहिले।
अब यो सबै विद्यार्थीहरूलाई नेपालमै गरी खाने वातावरण चाहिँ हुन्छ कि हुँदैन? क्याम्पसबाट त्यस्तो केही त्यसको प्रायोरिटीहरू हुन्छ या हुँदैन?
यस्तो छ, क्याम्पसले भनेको इन्टरप्रिनर डेभलप गर्ने हो, रोजगारीको लागि विद्यार्थीहरूलाई रोजगारदाता बन्ने कि रोजगार गर्ने भन्ने कुरामा हो। हामीले चाहिँ सैद्धान्तिक ज्ञान मात्रै दिन्छौँ।
हजुर।
व्यावहारिक ज्ञान भनेको विद्यार्थीहरूले आफै देखेर भोगेर अनि आफै अनुभव गरेर पनि यो किसिमको ज्ञान लिन सक्छन्।
अहिले पछिल्लो समय आएपछि सबै कलेज क्याम्पसहरू जति पनि प्राइभेट भएको चाहिँ मन्त्रीको साथघातमा छ भन्ने कुरो चर्चामा छ। तपाईँहरूको चाहिँ पब्लिकै हो कि यो पनि मन्त्रीसँग जोडिया हो?
होइन, हाम्रो विशेष त समुदायमै केन्द्रित
यो हाम्रो विशुद्ध पब्लिक क्याम्पस छ हाम्रो।
ए
हाम्रोमा अब कतिपय विद्यार्थी अब उद्देश्य होला, राजनीतिमा होला, हुँदैनन् भन्ने कुरा होइन।
हजुर हजुर हजुर
तर पनि हाम्रो उद्देश्य भनेको राजनीतिलाई छुट्टै राखेर चाहिँ विद्यार्थीको शैक्षिक भ्रमण भनेको विद्यार्थीहरूलाई अलिकति नयाँ कुरा सिकुन् र क्याम्पसबाट चाहिँ यस्ता किसिमका रिफ्रेसमेन्ट प्रोग्रामहरू पनि सञ्चालन गर्ने उद्देश्यले नै यो हाम्रो ल्याएको हो।
हजुर। यो हजुरहरूले यसरी ठ्याक्कै भनिराख्दाखेरि हामी यो खोलाको बगरमा बसेका छौँ। हुन त मैले कति सोद्धा मिल्ने नमिल्ने भन्ने खालको कुराहरूमा पनि अलिकति अड्केर, जस्तो सरकारी क्याम्पसहरूमा राजनीति धेरै गरिन्छ, सबै तपाईँको चाहिँ राजनीतिक सङ्गठनले चलाएको हुन्छ। हजुरहरूको प्राइभेट कलेजमा चाहिँ त्यस्तो राजनीति हुन्छ कि हुँदैन?
यो हाम्रो प्राइभेट त होइन, हाम्रो सामुदायिक हो, राजनीतिक चाहिँ होइन।
सामुदायिक। हजुर
राजनीतिक विद्यार्थीहरू राजनीति भन्दा बाहिर रहेर बस्नु त सक्दैनन्, केही न केही रूपमा प्रभावित त हुन्छन्, उनीहरूले अध्ययन पनि गरिरहेका हुन्छन्।
हजुर।
यसलाई ठ्याक्कै हामीले विद्यार्थीको उद्देश्य, विद्यार्थीको व्यक्तिगत धारणा बारेमा हामी बोल्न मिल्दैन।
धेरै कुराहरू चाहिँ अब कस्तो हुन्छ भने फजुलको कुराले पनि मान्छेलाई अड्काएका हुन्छन्। हुन त त्यो फजुलको कुरालाई पनि कति बेला चाहिँ तपाईँको हुन्छ नि, भन्छ नि दशा लाग्दाखेरि चाहिँ नभरेको बन्दुक पनि ठ्याक्कै पड्किन्छ भने जस्तो हुन्छन् है। अब धेरैजना साथीहरूको धेरैवटा कुरा हुन्छ, हामीले पनि कतिपय सञ्चार माध्यमदेखि नै देखेका हुन्छौँ होइन। अब हाम्रो कार्यकालमा तपाईँको 10 सकेपछि 11 पढ्दाखेरि राजनीति सुरु हुन्थ्यो। अब मैले जहाँसम्म लाग्दाखेरि चाहिँ अहिले 12 सकेपछि चाहिँ राजनीति सुरु हुन्छ कि जस्तो लाग्यो। अनि केही नानी बाबुहरूलाई नसोधिकन मैले हजुरहरूलाई सोधेको र
यसो राजनीति गर्नुपर्छ, नगर्ने होइन। देश ह्यान्डलिङ गर्ने भनेको युवाले नै हो। तर राजनीतिको नाममा चाहिँ अहिले देखिएको विकृति जुन छ, त्यो विकृतिलाई चाहिँ हामीले अगाडि सार्नु भएन कि राजनीति भनेको एउटा स्वच्छ देशको लागि काम गर्ने एउटा के छ विचारधारा हो भन्ने चाहिँ बुझ्नु पर्यो। हामीले अहिले त्यो किसिमको वातावरण नदेखेको कारणले अहिले हामीले हाम्रो दिमागमा चाहिँ नेगेटिभ सेन्स आएको हो।
हजुर
तर राजनीति भनेको वास्तवमा देशको लागि, हकहितका लागि राम्रो हो।
हजुर। यो त सर चेतना खुलेकोलाई मात्रै राजनीति होला नि होइन? चेतना नखुलेकोलाई त त्यो के भन्छ, जहाँ गए पनि अन्धकारै होला नि होइन?
यसो हो नि, राजनीतिमा आउने मान्छे भनेको स्वार्थ बोकेर आउनु हुँदैन कि देशको सेवा गर्छु भनेर आउनु पर्यो क्या। राजनीति भनेको पेसा होइन, राजनीति भनेको चाहिँ सेवा हो। यो हिसाबले आउनु पर्यो, अनि मात्रै राजनीति हुन्छ।
सबै नेताले त भनेका त अहिलेसम्म सेवै भने होला नि होइन?
भन्ने मुखले भन्ने त्यही हो, काम चाहिँ आफ्नो तरिकाले गरिरहेका छन्। त्यही भएर यो अस्ति जेन्जीको आन्दोलन पनि भएकै हो होइन। त्यति हुँदा पनि नेताहरू चेत्दैनन् है।
अब अन्तिममा मैले हजुरहरूलाई झ्याप्पै लाएर यो मेरो मनभित्रको प्रश्न, सबै पार्टीले सबै सङ्गठनलाई दुःख दिया हुन्छ पैसा मागेर, हजुरहरूको क्याम्पसलाई चाहिँ डोनेसन माग्छ कि माग्दैन?
हामी चाहिँ डोनेसन माग्छौँ, तर राजनीतिक दलले हामी चाहिँ डोनेसन लिनेमा पर्छ, दिनेमा भन्दा पनि।
क्याम्पसमा त्यसरी डोनेसन दिँदैछ, क्याम्पसमा दिँदैन।
हस् त, धन्यवाद।
ल
हामी कार्यक्रममा जोडिरहेको छौँ, हजुरहरूसँग जोडिँदै ल हजुरहरूसँग जोडिँदै बस्छौँ हामी।
धन्यवाद सर।
घाम ताप्दै गर्नु होला। यो मङ्सिरको बेलाको यो अन्तिम मङ्सिरको है यो पनि। हामी फेरि भाइ बहिनीहरूसँग कुरा गर्छौँ। दर्शकहरू अहिले केही मजाकका कुराहरू पनि भएको छन् भने मजाकलाई पनि समर्थक बनाएर साक्षी बनाएर राखेका छौँ दर्शकबिनहरू भने हामी दर्शकबिन देख्न सक्छौँ। यहाँ फ्याक्ट्रीभित्र केही साथीहरू कुरा गरिराख्नु भएको छ र हाम्रा साथीहरू पनि छिर्नु भएको छ। ल हामी छिरेनौँ, उहाँहरूले कुरा गरिराख्नु भएको छ। यो खासै गरी छिर्नु पर्दैन भन्ने कुरो पनि हामीलाई थाहा छ। यो चाहिँ एउटा खाद्यान्न हो, खाने वस्तु हो, हामीले किचनमा प्रयोग गर्ने कुरा भएको हुनाले यो बेसर फ्याक्ट्रीमा भर्सक नपसिदिनु चाहिँ धेरै राम्रो। केही सीमित साथीहरू पस्नु भएको छ, यसमा राम्रो गर्नुभएको छ। हामी धेरै नपसिदिनु हुन म अनुरोध पनि गर्छु। र यो चाहिँ अब भान्सामा दैनिक चल्ने भएको हुनाले यसलाई सफा गर्नुपर्छ र मान्छे धेरै पसियो भने पनि यसको दुर्गन्ध हुन्छ जस्तो मलाई लाग्छ दर्शकबिनहरू। त्यो भएको हुनाले हामी बाहिरतिर नै हामी रिपोर्टिङ गरिरहेका छौँ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। र दर्शकबिनहरू यहाँ देख्दै हुनुहुन्छ सबैलाई गाडीले मातेर रिल्लै भएको छ, गाडीले सबैलाई चक्कर लागेको छ है, गाडीले सबैलाई मातेको छ। ल दर्शकबिनहरू,
उपस्थित भएका छौँ। दमक बहुमुखी क्याम्पसको तर्फबाट हाम्रो बिबिएस प्रथम वर्षका विद्यार्थीहरू हुनुहुन्छ, त्यस्तै कक्षा 12 म्यानेजमेन्टका विद्यार्थी हुनुहुन्छ भने बिए एवं बिएडको विद्यार्थीहरू हामी जम्मा 9 बस आज दमक बहुमुखी क्याम्पसबाट यहाँ आएका छौँ। र अहिले हामी यो जुन फ्याक्ट्रीमा आएका छौँ, बेसार फ्याक्ट्री, यसको बारेमा अपरेसन सिस्टम कसरी सञ्चालन भइरहेछ, कहिलेदेखि यो सञ्चालन भएको, यसको च्यानल अफ डिस्ट्रिब्युसन कस्तो चलिरहेको छ भन्ने बारेमा
म्यानेजर झगेन्द्र राई,
जानकारी गराइदिनु हुन म आदरणीय सर झगेन्द्र राईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला।
सबैलाई नमस्कार। तपाईँहरू दमकबाट विद्यार्थीहरू हुनुहुँदो रहेछ होइन, आइदिनु भयो।
ठुलो स्वरमा बोलौँ।
अब हामीसँग माइक छैन, हुन त हर्कसम्मको माइक बोकेर आएको भए पनि हुन्थ्यो रहेछ होइन। त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु भयो, हाम्रो लागि त्यही खुसीको कुरा हो। यो माया धराने बेसार उद्योग चाहिँ वडा नम्बर 20 स्थित विष्णु पादुका भन्ने ठाउँमा हो। तपाईँको अर्को पनि तल वडा नम्बर 20 स्थित नै माया धराने साबुन पनि छ। त्यसले गर्दाखेरि तपाईँहरू यो एउटा अवलोकन शैक्षिक भ्रमण नै होला होइन, अवलोकनको लागि नै आउनुभएको होला हजुरहरू। यो माया धराने बेसार, मेरो नाम चाहिँ झगेन्द्र राई हो। म चाहिँ यो माया धराने बेसार फ्याक्ट्रीको अहिलेको सञ्चालक समितिको सदस्य प्लस व्यवस्थापक पनि को भूमिका निर्वाह गरेको हुनाले भएको हुनाले तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नबोल नबोल नबोल।
अब यो माया धराने बेसार के छ, कस्तो छ, कसरी हुन्छ भन्ने उहाँ सरले मलाई जिज्ञासा राख्नुभएको छ, हजुरहरूको पनि त्यही होला होइन। तपाईँहरू सबैजना विद्यार्थी नै हुनुहुँदो रहेछ, सबैजना चाहिँ इच्छुकै हुनुहुँदो रहेछ। माया धराने बेसार भनेको तपाईँको स्थापना भएको धेरै पनि भएको छ, जम्मा पाँचौँ महिना मात्रै हुँदैछ, पाँचौँ महिना, 5 महिना भयो।
5 महिना भयो अहिले।
त्यसले गर्दाखेरि हामीले अहिलेसम्मको बिक्री हामीले अहिले बिक्री पनि हाम्रो लगभग लगभग गर्दैछौँ। हामीले 1 करोड जति, लगभग लगभग 1 करोडभन्दा माथि नै भइसकेको छ। तर हामीले बेचेको मात्रै होइन, हामीले बेच्छौँ पनि, त्यसैले किन्छौँ पनि, सानो सानो कुराहरू पनि त्यहीँबाट किन्छौँ, अनि फेरि त्यो अरूलाई दिन्छौँ, फेरि त्यो पैसाहरू चाहिँ हाम्रो चाहिँ त्यसलाई नै राउन्डिङ गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू यसरी आउनुको मुख्य कारण भनेको एउटा माया धराने बेसार उद्योगले गर्दा मात्रै आउनुभएको होला सायद, नत्र भने विष्णु पादुकामा जो कोही आउनु हुँदैन क्या यसरी। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि माया धराने बेसार यो हाम्रो धरानको नगर प्रमुख हर्कराज राईज्यूले उहाँको कन्सेप्टमा बनाएको यो फ्याक्ट्री, जुन अहिले चाहिँ यहाँ हाम्रो चाहिँ 12 जना जतिले काम गर्नुहुन्छ।
हजुर,
यो चाहिँ यो तपाईँको बेसार चाहिँ यो धरान बिचको विष्णु पादुका एरियामा नै उत्पादन हुन्छ कच्चा पदार्थहरू। तपाईँको यो हामीले बाहिरको ल्याएको छैन, कुनै समय मिलेछ भने हामी धरानभन्दा बाहिरबाट पनि ल्याउँछौँ।
लोकलमा।
त्यसले गर्दाखेरि हामी अहिले तपाईँको यो माया धराने बेसारमा चाहिँ के गर्दैछौँ भन्दाखेरि अहिले सानो अवस्थामा छौँ, हामी जिरो लेभलमा छौँ। हाम्रो सोचाइहरू धेरै ठुलो छ, राखेका पनि छौँ, मेयर साहबले पनि ठुलो राख्नु भएको छ। के भन्दाखेरि हाम्रो अहिले यो एउटै भित्र हाम्रो मेसिन पनि छ, हाम्रो काम गर्ने ठाउँ पनि त्यहाँ एउटा भएको कारणले भोलि यहाँ हाम्रो चाहिँ नि तपाईँको यो ठुलो वरिपरि नै फ्याक्ट्री बन्ने भन्ने हाम्रो सोचाइ छ, हामीले सोचेका छौँ। के छ भन्दाखेरि हामीसँग बजेट थोरै भएको कारणले अहिले दुःख गरिरहेको हुनाले अब भोलि चाहिँ हाम्रो एउटा हाम्रो कन्सेप्टमा चाहिँ के छ भन्दाखेरि अटोमेटिक मेसिनहरू, आफै चल्ने मेसिनहरू पनि ल्याएर धुने, खुर्काउने, चिल्ल्याउने मेसिनहरू ल्याएर त्यस पछाडि चाहिँ उसिन्ने, सुकाउने, अन्त चाहिँ नि पिठो बनाउने, यसरी चाहिँ हामीले गर्दै गर्दै लाँदैछौँ। भोलि पर्सि हाम्रो सोचाइमा चाहिँ त्यो हो, तर हामीले अलिकति आर्थिक अभावको कारणले हामी अहिले जिरोमा छौँ, हामी त बेसिक लेभलमा मात्रै सर्दैछौँ। तपाईँहरूले पनि, विद्यार्थीहरूले पनि यो सिक्नुको मेन यहाँ आउनुको कारण चाहिँ माया धराने बेसार उद्योगमा आएर केही सिक्नुको लागि नै आउनुभएको होला। अहिलेको विद्यार्थीहरूले प्रायः हामी पनि विद्यार्थी नै भएको कारणले पढ्छौँ मात्रै। अब यसरी केही न केही चाहिँ अलिकति काम गर्दै गयो भने
मैले हामीहरूले किन ल्यायौँ त, हाम्रो मेन डेस्टिनेसन कहाँ थियो भन्दा नमस्ते झरना थियो। तर यहाँ फ्याक्ट्री किन ल भिजिटमा ल्याइयो भने यत्रो हामी जुन 350-400 विद्यार्थी आएका छौँ, यो मध्येबाट एकजनाले इन्टरप्रेनर भएर चाहिँ यसरी लोकल प्रोडक्टहरूलाई चाहिँ प्रड्युस गरेर यहाँहरूले इन्डस्ट्री इस्टाब्लिस गरिदिनु भयो भने सबभन्दा सक्सेस त्यति नै मलाई चाहिएको। सबैले इन्टरप्रेनर हुँदैन, यहाँ मध्येबाट एकजना दुईजनाले चाहिँ यो जुन कन्सेप्ट लिएर चाहिँ यहाँहरूले पनि आफूले पनि पढाइ सँगसँगै यसलाई चाहिँ प्र्याक्टिकलमा चाहिँ उतार्नुहुन्छ भन्ने गोल अब्जेक्टिभ राखेर चाहिँ यो आज हामीले यो ठाउँ ल्याएका छौँ। यस पछाडि हामी श्रम संस्कृति पार्क, त्यसपछि हामी सिधै नमस्ते झरना जान्छौँ र रिटर्न ब्याक भेरेटार हुँदै हामी भ्याइयो भने समय भयो भने बुढा सुब्बा निक्लेर आउने भन्ने हाम्रो रुट जे छ अस्ति कलेजबाटै हामीले फाइनल गरेको रुट छ र अहिले यहाँ ल्यायो। अब यहाँ हाम्रो एउटा ग्रुप फोटो सेसनको पनि कार्यक्रम रहेको छ। यहाँहरूभित्र केही त्यस्तो जिज्ञासा केही छ भने यहाँहरूले राखिदिनु होला, केही छ भने, छैन भने एउटा हाम्रो टिम मिलेर एउटा ग्रुप फोटो लिउँ भनेर म अनुरोध गर्न चाहन्छु। केही छ जिज्ञासा भन्नु त?
केही प्रश्नहरू छन् भने राखौँ
केही छ भने सोध्नु नाफामै
ल सोध न, सोध न, सोध।
यो हाम्रो म्यानेजमेन्ट टिमसँग चाहिँ एउटा के क्वेसन भने हामी पनि बिजनेस पढिरहेको स्टुडेन्ट हो।
चलिरहेको छ कि यो घाटामा चलिरहेको छ, यो कस्तो चलिरहेको छ?
आज धेरै जस्तो सबै हामी बिजनेस फ्याकल्टीबाट छौँ होइन।
हजुर हजुर
जस्तै कि तपाईँले अघि के भन्नुभयो भन्दै गर्दा 5 महिनामा चाहिँ 1 करोड जतिको तपाईँले सेल गर्नुभयो।
हजुर
जस्तै कि यो एउटा लोकल फ्याक्ट्री हो, लोकल यहीँको प्रोडक्टलाई उत्पादन गरेर सेल गर्ने बेच्ने भन्ने हो।
हजुर।
त्यस्तै किसिमको हामीले पनि गाउँठाउँमा गर्न सक्यौँ भने 1 करोड जतिको सेल गर्दै गर्दा चाहिँ हामीले प्रफिट कति चाहिँ बचाउन सकिँदो रहेछ र त्यसको कस्टिङ चाहिँ कति आउँदो रहेछ त, त्यस्तो विषयहरू।
तपाईँको यस्तो छ सर, तपाईँको प्रश्नको उत्तर चाहिँ अब जस्तै यति बेचियो, एक करोड जतिको बेचिसक्यो भन्ने खालको कुरोमा अब कति आउँदो रहेछ नाफा भन्ने कुरा आयो नि त होइन?
जस्तै कि 1 करोडको सेल भयो 5 महिनामा, त्यो त एउटा बिजनेसको हिसाबमा 5 महिनामा 1 करोड सेल हुनु भनेको त ह्युज एउटा ठुलो कुरा नै हो।
हजुर हजुर हजुर।
त्यति त जुनै जेने तेने जुनै अर्गनाइजेसनले गर्न सक्दैन।
अब यस्तो छ सर,
त्यसमा चाहिँ जस्तै कि 1 करोड जतिको हामीले सेल्स गर्दै गर्दा चाहिँ कस्टिङ चाहिँ
तपाईँको र मेरो चिनिन्छ त्यो
चिनिन्छ, मेरो पल्लो हो।
कति जस्तो आउँदो रहेछ र त्यसबाट नाफा चाहिँ कति
हो,
अब हामीले
लिन सकिँदो रहेछ?
एउटै पर्छ जुम्ल्या होइन?
ठ्याक्कै अहिले क्यालकुलेसन गरिसकेको छैनौँ, हामी गर्दैछौँ, दौरानमा अन्तिम चरणमा छ।
ए अँ
हामी अब के गर्छौँ भने तपाईँहरूको मास नै पछि हामी कति खर्च भयो, के भयो, कसरी किन्यो, सबै जिरो लेभलदेखि हिसाब किताब हुन्छ।
अँ अँ ए
हामी सार्वजनिक गरेर नगरपालिकालाई दिनुपर्ने पहिलो किस्ता अब हामी चाँडै नै बुझाउँदैछौँ।
ए ए ए
तपाईँहरूले त्यो मिडिया मार्फत हेर्नुहोला, हाम्रो सबै कुराहरू चाहिँ मिडिया मार्फत नै हुन्छ।
यो चाहिँ नि जोडे नगरपालिकाको
यो तपाईँको तपाईँलाई मैले भनिहालेँ, मैले भन्न बिर्सेछु।
ए त्यसो भए त्यसको अँ
हो त्यो चाहिँ भन्नु
यो चाहिँ यो माया धराने बेसार फ्याक्ट्री जस्तै छ नि, यो भवन पनि नगरपालिकाबाटै बनेको हो।
ए
धरान नगरपालिका मेयर, धरानको मेयर हर्कराज साम्पाङ राईज्यूकै कन्सेप्टमा बनेको।
त्यही त यहाँ बुझाबुझी भयो यसको।
यो जग्गा उपलब्ध गराउने यहाँका विभिन्न सञ्चालन समिति, राजनीतिक दल साथीहरू अनि विभिन्न के भन्छ तपाईँको समाजसेवी साथीहरूबाट चाहिँ मिलेर चाहिँ यो जग्गा उपलब्ध गराउने भूमिका यहाँ सबैको छ। त्यसले गर्दाखेरि उहाँको कन्सेप्टमा यहाँ बनाउने भन्ने हाम्रो पनि एउटा सल्लाह भइसकेपछि सबैजनाले चाहिँ रुजु भइसकेपछि हामीले बनाएको हौँ।
ए ए
सम्पूर्ण खर्च उहीँबाट हो होइन, यो बनाउनेदेखि लिएर तार घेरा भन्ने मात्र
ए हजुर हजुर।
नगरपालिकाको
समितिको काम के हो भने नगरपालिकाले सिधै चलाउन नमिल्ने भएको कारणले स्थानीयवासीलाई चाहिँ नि चलाउनु पर्ने रहेछ। अनि उपभोक्ता समितिले चलाउनु पर्ने भएर स्थानीयवासी यहाँको उपभोक्ता समितिले हामीले चलाएको हुनाले
उपभोक्ता मार्फत
ए
यहाँ हामीले लगानी समितिले लगाएको छौँ। अहिले हाम्रो भनेको तपाईँको समितिबाट 5 लाख उठाएर प्लस 4 लाख 9 लाखबाट सुरुवात गरेको, तर हामीले यहाँ सियो पनि किन्नुपर्छ, धागो पनि किन्नुपर्छ, सबै यहीँबाट हो।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले सबै जे जस्तो हुन्छ भएको कुराहरूलाई सबै चुस्त दुरुस्त राखेर कतिको सामान किन्यो, कतिको के को सब हिसाब कटाएर भोलि
है।
ए
नगरपालिकालाई पनि हामी राम्रो तरिकाले मुनाफा दिउँ। सबैभन्दा माया धरानाले पहिलोचोटि राम्रो कर तिर्छ कि भन्ने खालको एउटा हामीले आशा बोकेका छौँ होइन। हामी चाँडै नै यो गर्छौँ, तपाईँहरूले हाम्रो मिडिया मार्फत पनि देख्न सक्नुहुनेछ।
ए भने पछाडि
त्यति बेला म पनि तपाईँहरूलाई चाहिँ तपाईँहरूले सोध्नुभएको प्रश्नको उत्तरहरू त्यहाँ पनि पाउनुहुनेछ,
त्यहीँ आउँछ होइन?
ए होइन, हामी चाहिँ कस्तो भने
त्यहीँ आउँछ।
अटोमेटिकली।
अब यो अर्गनाइजेसन भनिसके पछाडि यो त्यतातिर पनि गइयो, क्यालकुलेसनतिर पनि गइयो र मात्रै हो।
म चाहिँ
आफ्नो परिचय दिएर गर न।
ठिकै छ ल, त्यसो भए।
Okay, so everybody, I'm Sujal Bhattarai from Damak Multiple Campus, currently studying Bachelor of Arts, I guess. So I have two questions, one in formal and formal. So let's go with the formal first. हजुरहरूको चाहिँ मार्केटिङ प्लान चाहिँ कस्तो छ?
हाम्रो मार्केटिङ अहिले तपाईँको अहिले पहिला हाम्रो रफ्तारमा यहीँ हामीले 3 लाखको त यहीँ हामीले उद्घाटनमै बेचेको हो होइन।
हजुर।
त्यस पछाडि हाम्रो मेन भनेको बाहिर हाम्रो जति पनि शुभचिन्तकहरू हुनुहुन्छ बाहिरै हुनुहुन्छ, बाहिरको मान्छेले यति माया गर्नुभएको छ, फेरि यहाँकोले माया गर्दैन भन्नुभएको, यहाँकोले माया छ, तर उहाँ यहाँभन्दा माया उहाँ हुँदो रहेछ। जो मान्छे आफ्नो देशदेखि अर्काको देशमा गएर पाइला टेकिन्छ, त्यस पछाडि देशप्रतिको माया हुन्छ होइन।
ओके,
त्यसले गर्दाखेरि उहाँहरूले माया ममता हाम्रो चाइनामा चाहिँ अलिक पुगेको छैन, नभए लगभग लगभग सबै देशमा हामी पुगिसक्यौँ। अहिले अन्तिममा विदेशमा हाम्रो सबै विदेश जाने हो। त्यसले गर्दाखेरि हाम्रो के छ भन्दाखेरि अहिले अन्तिम अमेरिका चाहिँ हाम्रो अलिक जानु सकेको थिएन, अहिले लास्ट अन्तिममा अहिले चाहिँ अमेरिकामा जाँदैछ, अमेरिकामा जाँदैछ अहिले।
A international level, that's good news. Informal question. अस्ति अघि तपाईँले एक्चुअल नम्बर चाहिँ भन्न सक्नु भएन होइन, तर एक्चुअल नम्बर चाहिँ भन्न सक्नु भएन नि, भन्नाले एक्चुअल सङ्ख्या।
हजुर हजुर हजुर
तर तपाईँको विचारमा चाहिँ लो, मिडियम र हाईमा चाहिँ नि, हाई भनेर चाहिँ प्रफिट, अलिक प्रफिट सम्झिनु होइन, डेफिसिट र लसमा चाहिँ कस्तो रिलेसन छ जस्तो लाग्छ
हजुर। हाम्रो अहिले त्यस्तो हामीले हाम्रो त्यस्तो अहिले हामीले त्यो क्यालकुलेसन गरिसकेको छैन सर, हामी गरिसकेपछि त भन्नुपर्छ।
तपाईँको अन्दाजी हिसाब भन्नु नि? ए
हामीले हचुवाको भरेर बोलेर भोलि त्यो कुरा पुगेन भने त राम्रो हुँदैन।
होइन, मैले एक्चुअल मागेको होइन कि इन्फर्मली भने नि त।
जस्तै कि बिजनेस भइसके पछाडि क्यालकुलेसन त अलिकति नर्मली हुन्छ होला नि त।
अब त्यो
जस्तो कि समिति नै फाल्टै छ भन्नुभयो, अथवा यो चाहिँ सबै ह्यान्डओभरै नगरपालिकाले ह्यान्डलै नगरपालिकाले गर्ने हो कि के हो?
मलाई एक्चुअल नम्बर चाहिएको होइन, जस्तै मिडियामा पनि तपाईँले यो चाहिँ एक्चुअल नम्बर भन्नु पर्दैन होइन, तपाईँको हिसाबमा चाहिँ कस्तो छ अहिलेसम्म चाहिँ सोधेँ क्या, लो, मिडियम, हाईमा।
अहिले त हाम्रो त हाईमै चलिरहेछ, हाईमै चलिरहेछ, चल्छ हाम्रो हाई नै चल्छ।
ए त्यो राम्रो कुरा, त्यति
हाम्रो कन्सेप्ट अनुसार गयो भने अझै राम्रो चल्छ।
हुन्छ। Best of luck I guess. धन्यवाद। त्यति क्वेसन छ
हाम्रो यहाँ होइन सरहरू पनि हुनुहुन्छ, सरहरूको पनि परिचय गरौँ अलिकति, म्याडमहरूको पनि परिचय गरौँ।
हजुर।
यता
यतापट्टि उभिदिनु भयो भने यति लाइट पर्दैन थियो यतापट्टि।
लु यहाँ
यहाँ आउनुहोस् त, ल ल ल,
यहाँ बस बस बसिदिनु, यहाँ परिचय गरौँ। प्रेम सङ्ग्रौला यता यता एम सर, उता म्याडमहरू हुनुहुन्छ।
अब ढिलो भयो।
ए sorry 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 sorry.
Asmita madam अगाडि आउनु न, मेका दुलाल अगाडि आउनु।
यति लामो बाटोबाट हामीले पनि अब विद्यार्थीहरूलाई ल्यायौँ होइन।
उहाँसँग त हाम्रो चिनजान पनि छ।
आजको मेन हामीहरूले उहाँले एकदम गाइड गरेर
भर्खर यो सुरुवाती अवस्था रहेछ, अझै विकास गर्दै लानु होला होइन। फेरि फेरि अब मौका मिलेछ भने फेरि पनि आउँछ।
हजुरको परिचय?
यता म्याडमको अनु म्याडमको
अनु अधिकारी, त्यही समाजशास्त्र पढाउँछु।
ए हजुरको
नमस्कार, म कल्पना खतिवडा।
कुन फ्याकल्टीबाट हुनुहुन्छ?
म एजुकेसन।
यता सर।
नमस्कार, म विनोद चापागाई, म्यानेजमेन्ट।
म्यानेजमेन्ट।
म प्रेम सङ्ग्रौला। सर, जस्तो तपाईँले एज अ तपाईँ टिचर हुनुहुन्छ होइन, यहाँनिर तपाईँहरूले
म सबिन गौतम, दमक क्याम्पसको विद्यार्थी, साथै पूर्व समिति सदस्य।
उता अस्मिता म्याडम उता हुनुहुन्छ ल, उता उभिदिनु।
रविन्द्र सर।
अस्मिता, त्यो हजुरको नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो अस्मिता सिटौला अधिकारी।
कुन सब्जेक्टमा हजुरको?
मेरो इकोनोमिक्स।
हामी केही एकछिन बोलौँ अलिकति थोरै, कस्तो लाग्यो भनेर।
धन्यवाद। आदरणीय दर्शकहरू, आज कार्यक्रमको अन्तमा हामी आइपुगेका छौँ।
को दिदीहरू ल आउनु न एकैछिन यहाँनिर ल।
कोकाको यो प्राङ्गणभित्र घामले पनि मङ्सिरको बेला पनि घामले तताइराखेको छ।
यहाँ आउनु न थोरै।
दमक क्याम्पसदेखि आउनुभएका सर मिसहरू, भाइ बहिनीहरू सम्पूर्ण तिमीहरूले अहिले हामी देखिराखेका छौँ र कार्यक्रमदेखि हामी अन्त बिदा पनि माग्नुपर्ने हुन्छ दर्शकहरू।
राम्रो लाग्यो भनिदिनु एकछिन। किन टालेको फेरि? अनि ठिकै छ, ओके। त्यही त, थोरै थोरै ल।
र यसरी हामी बिदा माग्दै यहाँ दर्शकहरूसँग हामी सम्पूर्णसँग बिदा माग्दछौँ।
के हुन्छ त अनि? हुन्छ, नो प्रब्लम।
हस् त, धन्यवाद।